सर्वप्रथम नि ताकेर निङवाफुमाङ पुरुकमी याम्फामीमाङ सुदुङ्गे मासिकम स्युम सेप्सिङ युमामाङ हजुरलाई निमिङमी चढाउँदै, यसरी नै YMMCC तिङमु शाखालाई यरिक यरिक यङसिङ चढाउँदै किनभने चढाउन चाहन्छु, किनभने यसरी 16 माङ साउन तङनामको उपलक्ष्यमा माङ इङवानको प्रतियोगितामा यसरी हामीले पनि मौका पाउँदा हामी एकदमै खुसी छौँ र यसरी नै मेरो माङ इङवानलाई गरिराख्न चाहन्छु। प्राचीनकालदेखि नै लिम्बू समुदायले मानिल्याएको मूल धर्म युमा साम्यो हो, तर अहिले आएर सबै जातिले मान्न पाइराखेको छौँ र मानि पनि राखेको छौँ, किनभने धर्म कुनै जातिले मात्र नभएर सबै जातिले मान्न पाउँछौँ। धर्म मानव कल्याणको लागि हो, त्यसैले गर्दा हामी सबैले मान्न पाउँछौँ र यो कुरा युमा दर्शनमा पनि हामीले देख्नमा पाउँछौँ। यसरी नै युमा साम्योलाई हिजोको समयमा जगाएर ल्याउने या फेदाङ्बाहरू हुनुहुन्छ, तर उहाँले बिचमा आएर काटमार गर्नुको कारणले आज युमा धर्म फेरि बिग्रेर गए र यसको सुधारको कारण फेरि युमा माङ यसै संसारमा जन्म लिनुभयो र हामीलाई फेरि सही मार्ग र सुधार युमा साम्योलाई सुधार्नु माङ यसै संसारमा आउनुभएको छ। र यसरी नै हामीले माङ युमा दर्शनलाई हामीले बुझ्नुपर्छ। हुन त हामीले कति हामीले बुझिसकेको छौँ, तर धेरै छ युमा दर्शनलाई नबुझ्ने, हामीले उहाँहरूलाई बुझाउनुपर्छ है, प्रचार प्रसार गर्ने हामीलाई एकदमै जरुरी छ। र आउने दिनमा युमा धर्मलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा कुरा राख्नुपर्दा सर्वप्रथम चाहिँ हामीले लिम्बू जातिलाई नै मान्यता दिनुपर्छ, उहाँहरूलाई हामीले बुझाउनुपर्छ। कति लिम्बू जातिले नै बुझेको छैन। यसो किन हो भने लिम्बू जातिले नै मानेको धर्म, प्राचीनकालदेखि नै मानेर ल्याएको धर्म युमा धर्म हुनुको कारणले गर्दा हामीले लिम्बू जातिहरूलाई चाहिँ सर्वप्रथम बुझाउनुपर्छ। हामी लिम्बू जाति चाहिँ एकता हुनुपर्छ, अन्त मात्रै अनि मात्रै युमा धर्म अगाडि बढ्न सक्छ। किनभने अरू जातिको समुदायले हेर्दा पनि लिम्बू जाति नै त उनीहरूकै लिम्बू जातिकै धर्म, तर लिम्बू जातिले नै मानेको छैन भन्ने विचारहरू हुन सक्छ। त्यसैले गर्दा हामीले जति नै युमा साम्योको विपक्षित कुरा गरे, लिम्बू जातिहरूले नै विपक्षित कुराहरू गरे पनि हामीले यसलाई चाहिँ आफ्नो मनमा नलिएर सकेसम्म चाहिँ उहाँहरूलाई हामीले बुझाउनु गर्ने प्रयास गर्नुपर्छ। यदि हामीले त्यो प्रकारले नै बुझायौँ भने उहाँले बुझ्नेछ एक दिन र धर्म अपनाउनेछ र हामी लिम्बू जाति एकता भए हुनेछौँ र हामी युमा साम्योलाई अगाडि बढाउनु सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा युमा धर्मलाई चाहिँ हामी कसरी अगाडि बढ्न सक्छ भने चाहिँ या फेदाङ्माहरू हुनुहुन्छ है, हाम्रो आदरणीय या फेदाङ्बा साम्बाहरूलाई पनि हामीले मान्यता दिनुपर्छ। किनभने हिजोको समयमा युमा साम्योलाई जगाएर ल्याउने या फेदाङ्माहरू हुनुहुन्थ्यो, तर उहाँले अलिकति गल्ती गर्नुभयो है। त्यो गल्तीलाई हामीले नहेरेर हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यो जति पनि काटमार भइराखेको कुरा छ, जुन चाहिँ उहाँले खुनहरू चढाएको छ है, त्यो कुरालाई चाहिँ हामीले उहाँलाई सम्झायौँ बुझायौँ है, राम्रोसँगले सम्झायौँ बुझायौँ, सम्मानसँगले उहाँलाई हामीले सल्लाह सुझाउ गऱ्यौँ भने उहाँले बुझ्नेछ र यो कुरा सुधार आउने पनि छ र हामीले यो कुरामा मेन ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी नै हामीले गाउँ गाउँ जग्गा जग्गा जहाँ मैले अघि पनि भनिसकेँ, लिम्बू जातिले चाहिँ सबैभन्दा सर्वप्रथम हामीले मान्यता दिएर लिम्बू गाउँ जग्गा जग्गा जहाँ जहाँ लिम्बूहरू बसेको गाउँ जग्गाहरू छ त्यहाँ चाहिँ हामीले माङहिमलाई स्थापना गरेर साम्योको प्रचारहरू गरेर माङहिमलाई स्थापना गरेर हामीले यो प्रकारले पनि अझै छिटो साम्यो अगाडि बढेर जान्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा युमा साम्यो या त युमा धर्म कसरी अगाडि बढाउन सक्छौँ भने जति पनि हाम्रो युमा साम्योमा अहिले आदरणीय व्यक्तिहरू हुनुहुन्छ है, मानिसहरू हुनुहुन्छ, उहाँहरू जति पनि युमा धर्मको ज्ञान धेरै ज्ञान भएको व्यक्तिहरूले पुस्तकहरू लेखेर है, युमा दर्शन युमा धर्मको पुस्तकहरू लेखेर पनि हामीले गाउँ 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 है, टाढा जग्गा या त अरू देश विदेशमा हामीले पठाउन सक्यौँ भने अझै छिटो प्रचार हुनेछ। किनभने हामी मान्छे स्वयं त हामी गएर कति जग्गा नसकौँला प्रचारहरू गर्नु, तर हामीले यदि बुकहरू लेखेर जग्गा जग्गा बाँड्न सक्यो भने अझै छिटो प्रचार हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, युमा धर्म या त युमा साम्योलाई हामी कसरी अगाडि बढाउन सक्छौँ भने हामी एकता हुनु एकदमै जरुरी छ। सर्वप्रथम त हामी युमा साम्योको मान्छे जति पनि हामी युमालाई हामी जति पनि फलो गर्ने हामी मानिसहरू छौँ, हामी एकता हुनुपर्छ। जस्तै अहिले हामी सुङनिमहरू है, हाम्रो आदरणीय सुङनिमहरूलाई हेर्नुपर्दा दुःख लाग्दो कुरा छ। अब अहिले हामीले सुङनिमहरू हेर्दा 300 भन्दा पनि ज्यादा सुङनिमहरू हुनुहुन्छ, तरै भए पनि धेरैजना ब्याक भएर जानुभयो। सुङनिमहरू नै ब्याक भएर गयो भने चाहिँ अब अलिकति भए पनि धर्ममा साम्योमा निकै नै ठुलो उयो निकै नै ठुलो नोक्सान पर्दै जान्दछ। किनभने सुङनिमहरूदेखि प्रचार, साम्योको धर्मको प्रचार चाहिँ अलिकति सेवाम्सा सेवारुवाहरू भन्दा पनि अलिकति छिटो हुन्छ जस्तो हामीले विश्वास गरेको छौँ। किनभने सुङनिमहरू भनेको माङको सन्तान है, माङसम्म नजिक बस्ने व्यक्तिहरू हुन्। त्यसैले गर्दा सुङनिमहरूले नै होसरी त्यो प्रकारले ब्याक भएर गयो भने साम्योमा धेरै नोक्सान भएर जानेछ र साम्यो पनि अलिकति ढिलै बढेर जानेछ जस्तो लाग्छ। त्यसैले गर्दा हामी सुङनिमहरू चाहिँ सबै एकता भएर हामी अगाडि आयौँ। फेरि माङको है वचनहरू सुनेर माङको विचारहरूलाई हामीले मान्यता दिँदै हामीले फेरि अगाडि एकता भएर आयौँ भने अझै साम्यो अगाडि बढेर जानेछ। चाहे जति नै दुःख कष्ट किन नहोस्, जति नै परीक्षाहरू किन नहोस्, तर भए पनि हामी निरन्तर अघि बढिरहनुपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै मेरो यो छोटो अनुमानलाई यहीँ नै राख्न चाहन्छु। यङ सिंह।